बाखोर लिमचुम्बुङ हलेसी पदमार्गको चाहिँ औपचारिक आज हामी उद्घाटन गर्न गइरहेका छौँ र यो अवसरमा यहाँहरू सबैलाई यो कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। र यो ढाक्रे ट्रेल बाखोर लिमचुम्बुङ हलेसी पदमार्गको उद्घाटन सत्रको लागि यहाँ अगाडि आइदिनु हुनका लागि आदरणीय व्यक्तित्व जिल्ला प्रशासन अधिकारी प्रेम प्रसाद लुइटेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कालीप्रसाद गणका पशुपति गणका गणपति आदरणीय व्यक्तित्व
फेमस छ कालीबजारको।
शिव वाग्ले करसाबलाई पनि यहाँ अगाडि आइदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल प्रहरी उदयपुर जिल्लाका हाम्रो एसपी साहब हरिहर नाथ योगी सरलाई पनि म यहाँ आउन अनुरोध गर्न चाहन्छु। यसै गरी सशस्त्र प्रहरी बलका एसपी साहब सुशील कुमार साई सरलाई पनि आइदिन अनुरोध गर्न चाहन्छु। राष्ट्रिय अनुसन्धान निर्देशक हामी एसपी साहब भनेर चिन्छौँ है, कुमार बुढाथोकी सरलाई पनि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र हामी चाहिँ अब आयोजक यस्तो भएको छौँ, त्यसले गर्दा त्यसरी मिलाएको छौँ होइन। हाम्रो उदयपुर गढी गाउँपालिका उपाध्यक्ष हुनुहुन्छ यहाँ हाम्रो अगाडि, उहाँलाई पनि यता आइदिन अनुरोध गर्न चाहन्छु।
आरएस त्यो लाइभले मलाई
यसै गरी उदयपुर गढी वडा नम्बर 7 का वडाध्यक्षज्यू आउनु भएको छ, 8 का चाहिँ पाको व्यक्तित्व यता आइदिन हजुरलाई पनि अनुरोध गर्न चाहन्छु।
कृपाल राउत।
लिमचुम्बुङ गाउँपालिकाको गाउँपालिका सल्लाहकार कृष्ण निरौलाज्यू आउनु भएको छ, हजुर यता मिल्दिन अनुरोध गर्न चाहन्छु। यसै गरी ब्याडमिन्टन सङ्घ उदयपुरका अध्यक्ष आदरणीय व्यक्तित्व कालिदास राईज्यूलाई पनि यता रोमा मिल्न अनुरोध गर्न चाहन्छु। यसै गरी म धन्यवाद दिन चाहन्छु हाम्रो वरिष्ठ पत्रकार भोटराज राई सर, विक्रम राई लगायत हाम्रो चाहिँ बुद्धि चामलिङ अहिले निकै उहाँ चर्चित हुनुहुन्छ उदयपुरमा, निकै जनावाज उठाइराख्नु भएको छ, ढाका पनि बोकिराख्नु भएको छ, उहाँलाई पनि म उहाँलाई चाहिँ
हजुर भैया नुन बोकेको ढाक्राबाट ढाकरभित्र नुन छ
म धन्यवाद व्यक्त गर्न चाहन्छु।
भनेर ढाक्रै मेरो नाम हुने हो क्या।
र अब हाम्रो आजको यो उद्घाटन सत्रको आदरणीय व्यक्तित्वहरूलाई चाहिँ खदामालाले सम्मान गरिदिनु हुन म हाम्रो उदयपुर गढी गाउँपालिकाका उपाध्यक्षज्यू शिवबहादुर खड्काज्यूलाई
यो ढाकर चाहिँ हलेसीमै पुर्याउनु पर्छ भाइ।
पुऱ्याउने हो उता लाइभले काट्यो, उता लाइभ गइरहेको
अनुरोध गर्न चाहन्छु।
यो हाम्रो सिडिएस साहबको पहिलो पटक उदयपुर गढीमा।
ल यहाँहरूले ताली पनि बजाएर सहयोग गरिदिनु होला है।
ताली बजायो।
जाने मान्छे लगाइदिनु पऱ्यो हामी अहिले लगाइदिउँ, अहिले हाम्रो पछि लगाइदिन्छु हामी।
हामी त बिदाई हुनेलाई त लगाइदिन्छ।
ताली बजेन है, ताली बजेन।
यो चुवाडेको त्यो खाट मन्दिर छ नि, त्यहाँनिर आगो लागेको छ। विष्णुको घरमा आएर मिटरमा लाग्यो, मिटरमा आगो लागेको थियो, उसले निभाएन कि विद्युत विभागले भनेको मानेन।
होइन, हामी त आएको होइन, हामी आएको भोटाजीलाई हालिदिनुहोस् यता, पत्रकारज्यू हुनुहुन्छ कता हुनुहुन्छ? होइन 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 उपाध्यक्ष हजुर, हामी के अरे भोटाजी कता हुनुहुन्छ? ऊ माथि हुनुहुन्छ।
महिलाहरू चाहिँ यो पदमार्गमा कहिले पनि
हाम्रो अतिथिज्यूहरूलाई चाहिँ यो खदामालाको कार्यक्रम सम्पन्न भइसकेको छ। विशेष गरेर चाहिँ
म सिडिओ बोलेको, को बोल्नुभएको अरे?
हामीले अहिलेको नेपालको चाहिँ विकासको मोडल के हुन सक्दछ, गाउँको बसाइसरालाई कसरी रोक्न सकिन्छ र ग्रामीण भेगमा चाहिँ तपाईँको चाहिँ अभाव र गरिबीमा अड्केका जनताको जीवन कसरी माथि उठाउन सकिन्छ भनेर हामीले धेरै रिसर्चहरू गर्दै जाँदाखेरिमा चाहिँ हामीले यही पायौँ कि जबसम्म हामीले हाम्रो नेचरलाई बुझ्दैनौँ, जबसम्म हामीले हाम्रो कल्चरलाई बुझ्दैनौँ र
नमस्ते, तपाईँ यही गाईघाटको विद्युत होइन? ए त्यो घाट मन्दिरनिर एउटा व्यक्तिको घरको मिटरमा आगो देखिया छ र त्यहाँ विद्युतलाई भनेको लाइन काट्दिएन भन्छन्। त्यहाँ के रहेछ तपाईँहरू त त्यहाँ एकचोटि त्यहाँ खाट मन्दिर अरे, यो खाट मन्दिर यो चुवाडे खाट मन्दिर त्यो एरियातिर त्यहाँ भनिहाल्नु त।
मजाले
हाम्रो हिजो पुस्ताहरूले हिजोका पुर्खाहरूले गरेको सङ्घर्षलाई हामीले बुझ्दैनौँ, तबसम्म हामीले चाहिँ आजको दुनियाँको विकास मोडल बनाउन सकिँदैन भन्ने हाम्रो लामो एउटा कोर्स रहिरहेको थियो।
कारिगरी यस्तो पनि खिच होइन, यस्तो पनि खिच।
जस अन्तर्गत चाहिँ हामीले यो ट्रेललाई चाहिँ अगाडि बढाउनको लागि म धन्यवाद दिन चाहन्छु कि पशुपतिगढका गणपतिज्यू हाम्रो शिव वाग्ले सर, उहाँ र उहाँको टिमको अथक चाहिँ यहाँ कोसिस, यहाँ के अरे उहाँहरूले मेहनत गर्नुभएको छ। म सम्झन चाहन्छु हामी योभन्दा अगाडि एउटा चाहिँ सर्वे टोली तपाईँको चाहिँ हामी गएका थियौँ र म त्यतिखेर अझ पनि सम्झन चाहन्छु कि सुरुवात चाहिँ हामी धेरै गऱ्यौँ, एक्लै म पुगेको थिएँ हलेसीमा चाहिँ। र संसारभरि चाहिँ तपाईँको के छ भन्दा चाहिँ सुरुवात भनेको थोरै मान्छेहरूबाटै हुँदो रहेछ। कतिजना मान्छे हिँड्यो भन्दा पनि के मुद्दा लिएर चाहिँ अगाडि बढ्यो र त्यो मुद्दाले के परिवर्तन ल्याउँछ भन्ने कुरा चाहिँ धेरै ठुलो कुरा हुँदो रहेछ। तर आज चाहिँ हामी चाहिँ उदयपुर गढीको उपाध्यक्ष सहित हामीको नेतृत्वमा हामी केही साथीहरू चाहिँ अब यात्रा गर्दैछौँ। हलेसीसम्मको 4 दिनको यात्रा, यो 60 किलोमिटरको हुनेछ र 4 दिनको यात्रा हुनेछ। र पहिलो यात्रा चाहिँ हामी चाहिँ यहाँबाट सुरु गरिसकेपछि मजुवा गोगनेमा बस्नेछौँ। सम्भवतः खाना हामी माथि तल्लो चुरुम्पामा खानेछौँ र भोलिको चाहिँ रौतामाई गाउँपालिकाको 1 नम्बर वडा चाहिँ यारी खोला रचने ठाडो खोलातिर हामी बस्छौँ। त्यस पछाडि लेम्चोमुङको एभरेस्ट भ्युटम हुँदै वडा नम्बर 4 को बलमता सिरपुलुङमा हामी खाना खान्छौँ र हामी सुनकोसीको तिरमा भोलि पर्सिको दिन बेलुका चाहिँ हामी बगरमा रमाउनेछौँ, लडीबुडी गर्नेछौँ र हामी 4 दिनमा हलेसी पुगेर त्यहाँ दर्शन गर्नेछौँ। र यो चाहिँ विशेष गरेर चाहिँ यो ढाक्रे ट्रेल राख्नु कारण चाहिँ यहाँ मैले तपाईँहरूलाई देखेको छुइनँ, हाम्रा पुर्खाहरू देखिरहेको छु वरिपरि। यहाँनिर चाहिँ हाम्रा पुर्खाहरू कोही ढाकर बिसाएर पसिना पुस्दै गरेको, कोही खाना पकाइरहेको। हाम्रो पुर्खाले पहिलोचोटि लानबाट चाहिँ यो बाटो भएर चाहिँ तपाईँको चाहिँ नुन तपाईँको चाहिँ ल्याएको थियो। हामी सबै चाहिँ ढाक्रेहरूको चाहिँ तपाईँको सुन्ता कुनै बेला तपाईँको यो युग, यो देशमा ढाक्रे युग थियो चाहिँ नुनकै लागि तपाईँको चाहिँ ढाकरमा नुन बोक्न चाहिँ आएर चाहिँ हामीलाई चाहिँ नुन खाएर हामी बाँचेको। आज हामी गर्व छ कि पुर्खाको चाहिँ आज तपाईँको पाइला हामी पछ्याउँदैछौँ। पुर्खाले बगाएको रगत पसिनाहरूको मूल्यहरू, त्यसको गौरवमा हामी आफ्नो भविष्यको समृद्धि चाहिँ हामीले कोर्न लागिरहेका छौँ। त्यसैले गर्दा हामीलाई गर्व छ कि ती ढाक्रेहरू देशभक्त थिए, ती ढाक्रेहरू इमान्दार थिए, ती ढाक्रेहरू पौरखी थिए अनि अनुशासित र मेहनती थिए। हामी त्यही ढाक्रेहरूको चाहिँ तपाईँको सन्तति। र यो बाटोबाट चाहिँ हामी विशेष त मैले सिडिओ साहब पनि आउनुभएको कारणले गर्दा र आज उद्घाटन भएको कार्यक्रम यहाँहरूलाई बताउनु पर्दाखेरि यो चाहिँ तपाईँको एउटा ढाक्रेको चाहिँ बिम्ब र हिजोको ढाक्रे युगको त्यतिखेरको ग्रामीण समाज, मानव समाजलाई चाहिँ हामी एउटा ओपन म्युजियमको रूपमा आगामी रूपमा हामी चाहिँ यसलाई एक्सप्लोर गर्नेछौँ। यो बाटोमा चाहिँ तपाईँको चाहिँ लेडिज जेन्ट्सहरू चाहिँ तपाईँको चाहिँ त्यतिखेरको मान्छेहरू धोती लाएर, कच्छा लाएर तपाईँको चाहिँ होइन, खाडीका चाहिँ तपाईँको चाहिँ लुगा लाएर चाहिँ हिँडेका तपाईँको त्यस्ता बिम्बहरू स्ट्याचुहरू आगामी दिनमा बनाउनेछौँ। त्यतिखेर ढाक्रेहरू चाहिँ तपाईँको घरदेखि तपाईँको नुन लानसम्म आउँदा र लानदेखि घरसम्म जाँदा के के एक्टिभिटीहरू गर्थे, त्यतिखेर समाज कस्तो थियो भन्दा यो बाटोबाट हलेसी जहाँ लिम्चुम हलेसीसम्म जाँदाखेरि सबै चाहिँ तपाईँको के भन्दा चाहिँ बुझ्नेछन्, देख्नेछन्। र हामीलाई विश्वास छ कि यो देशकै एउटा चाहिँ नमुना, एउटा चाहिँ तपाईँको चाहिँ नयाँ पुस्ताको लागि हरेक विद्यार्थीको लागि एउटा सिकाइ केन्द्र, अध्ययन अवलोकन केन्द्र बन्नेछ र यसले उदयपुरलाई चाहिँ नेपालमा मात्रै होइन विश्वमा चाहिँ चिनाउनेछ। र त्यसको लागि चाहिँ आजको यो अतिथिगणहरू यहाँहरूको उपस्थिति इतिहासमा सीमित के अरे चाहिँ कैद हुनेछ। र फेरि पनि भन्छु म सबैभन्दा हामीभन्दा पनि बढी चाहिँ नेपाली सेना र चाहिँ हाम्रो पशुपति गढका हाम्रो गणपति शिव वाग्ले सरप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले एउटा सोच राखेका छौँ र सोचलाई चाहिँ खाकालाई भाका दिनको लागि उहाँले अथक मेहनत गरिराख्नु भएको छ। र आज चाहिँ उहाँको भोलि त्यहाँ मिटिङ भएको कारणले गर्दाखेरिमा उहाँ आज सहभागी हुन सक्नु हुँदैन, चाहिँ यो यात्रामा चाहिँ उद्घाटनमा आउनु भएको छ। र पर्सिको दिन चाहिँ हामी माथि चाहिँ लिम्चुमुङको चाहिँ एभरेस्ट भ्युटपमा चाहिँ उहाँलाई हामीले वेट गर्नेछौँ। त्यहाँबाट उहाँ चाहिँ पर्सिको दिनबाट चाहिँ जोडिनु हुनेछ र हामी सँगै हलेसीसम्म पुग्नेछौँ। मैले यो कुरा यहाँहरूलाई अवगत गराएँ र यो ढाक्रे ट्रेल बाखोर लिम्चुमुङ हलेसी पदमार्गको औपचारिक रूपमा चाहिँ उद्घाटन गरिदिनु हुन हाम्रो जिल्लाको जिल्ला प्रशासन अधिकारीज्यू प्रेम प्रसाद लुटेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, पढेर वाचन गरिदिनु।
हस्, धन्यवाद। ढाक्रे ट्रेल बाखोर लिम्चुङबुङ हलेसी पदमार्ग समुद्घाटन कार्यक्रम 2082 वैशाख 6 गते सबै पदयात्रीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु।
धन्यवाद। यसैसँगै हजुरले केही शुभकामना मन्तव्य पनि राखिदिनु होला।
धन्यवाद लिम्चुङबुङ गाउँपालिकाका अध्यक्षज्यू, उदयपुरगढी गाउँपालिकाका उपाध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, यहाँ उपस्थित हुनुभएका यो ढाक्रे ट्रेलमा आजैबाट सहभागी हुने पदयात्री साथीहरू र अन्य उपस्थित सम्पूर्ण महानुभावहरू, धेरै कुरा अहिले लिम्चुङबुङ गाउँपालिकाका अध्यक्षज्यूले यसको महत्त्व, यसको गरिमा र हाम्रा पिता पुर्खाले चाहिँ कुन बाटोबाट चाहिँ आफ्नो जीवन पद्धति यापन गर्ने क्रममा नुन लगायत खाद्यान्नका सामग्रीहरू लाहानबाट हलेसीसम्म पुर्याउने गर्नुहुन्थ्यो। अहिले कता कता हाम्रा अरू मोटर बाटोहरूको चाहिँ प्रयोग भइसकेपछि, यातायातका साधनहरूले छोइसकेपछि यी पुराना मार्गहरू चाहिँ त्यसै विस्मृतिमा रहन गए। तर यो पुर्खाहरूको इतिहासलाई पनि स्मरण गर्दै यो चाहिँ अहिले मान्छेहरूलाई एउटा यो पर्यटकीय मनोरञ्जनात्मक र प्रकृतिसँग नजिक हुने किसिमले चाहिँ यो एउटा ट्रेल मार्ग ढाक्रे ट्रेल, कोइली ढाकर बोकेर हाम्रा पिता पुर्खाहरू हिँडेको स्मरणमा यो ट्रेलको नाम पनि अति उपयुक्त ढाक्रे ट्रेल राखिया छ। र यो ट्रेलमा तीनवटा गाउँपालिका उदयपुरका परेका, त्यसमा उदयपुरगढी, रौतामाई र लिम्चुङबुङ यी तीन गाउँपालिका हुँदै हाम्रो छिमेकी जिल्ला सुनकोशी तरेर खोटाङ र खोटाङको प्रसिद्ध पूर्वको पशुपति नामले चिनिने हलेसी महादेवको दर्शन गरेर यो ट्रेल चाहिँ समाप्त हुने जुन परिकल्पना गर्नुभएको छ। र यसको शुभारम्भ आज बाखोरबाट उदयपुरबाट सुरु भएको छ। पदयात्रीहरूलाई म हार्दिक शुभकामना, सफलताको कामना गर्दै अब यो निरन्तरता, यो एकचोटि यो उद्घाटन समुद्घाटन होइन, अब आजबाट यो शुभारम्भ भयो र सबै कोशी प्रदेशले यो 2082 साललाई पर्यटन वर्षको रूपमा मनाइरहँदा अब यो त्यो पर्यटन वर्षको कार्यक्रममा यो ढाक्रे ट्रेल पनि जोडिनुपर्छ। हामी सबैले आफ्नो तर्फबाट चाहिँ पहल कदमी लिएर यो ढाक्रे ट्रेलको पूर्वाधार विकास सँगसँगै यसको प्राकृतिक चाहिँ सौन्दर्यतामा परिवर्तन नगर्ने गरी एउटा यो ट्रेललाई विकास गरेर पर्यटकीय केन्द्रको रूपमा बनाउन चाहिँ स्थापित गर्नलाई हामी सबै लागौँ। तीनवटा स्थानीय सरकारहरू यसमा चाहिँ अहिले प्रत्यक्ष संलग्न हुनुहुन्छ र अब क्रमशः यो देश विदेशमा रहने सङ्घ प्रदेश र स्थानीय सरकार पनि यसमा चाहिँ सबैको चाहिँ साझा प्रयासबाट यो ट्रेललाई हामीले व्यवस्थित गर्न पनि जरुरी छ। र यो कुनै पनि कुरा सकारात्मक कामको सुरुवात दुई चारजना, पाँचजना, 10जना, 20जनाबाटै हुन्छ र यसले पछि एउटा इतिहास कायम गर्छ। आज इतिहास शुभारम्भको दिन हो र सबै पदयात्रीहरूलाई हार्दिक शुभकामना, मङ्गलमय शुभयात्रा भन्ने कामना गर्दै यो आजबाट सुरु भएको यो तीनवटा गाउँपालिका हुँदै बाखोर, लिम्चुङबुङ, हलेसी पदमार्ग ढाक्रे ट्रेल शुभारम्भ भएको र पदयात्रीहरूलाई समेत शुभेच्छा र शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ जिल्ला हाम्रो सिडिओ साहबलाई। यसै गरी सुरक्षा छोटोमा लगेँ मैले हाम्रो सुरक्षाको तर्फबाट र यो ढाक्रे ट्रेल
होइन, हाम्रो सिटी सरले बोलेपछि सिद्धिहाल्यो।
हाम्रो सबै
सकियो होइन। हजुर चाहिँ किन भन्दा यो चाहिँ धेरै जोडिनु भएकोले गर्दा म तपाईँको चाहिँ अनुरोध गरेँ, हाम्रो यो तिनवटा स्थानीय तहको तर्फबाट अनुरोध गरेँ मैले,
पछि बोलौँला, अलिक प्याटर्न मिलेन।
होइन, यो एउटा केही फरक पर्दैन खर्च, दुई शब्द राख्दा हुन्छ।
होइन केही फरक पर्दैन।
त्यस्तो हुँदाखेरि यसमा कसरी स्टार्ट गरियो?
त्यसै गरी यो चाहिँ ढाक्रे ट्रेल यो बाखोर लिम्चुङबुङ हलेसी पदमार्गको चाहिँ सुरुदेखि अहिलेसम्मको चाहिँ गरेको काम अनुभूतिको बारेमा आफ्नो अनुभूतिसहित शुभकामना मन्तव्य राखिदिनु हुन हाम्रो पशुपति गढका आदरणीय गणपति करसाब हाम्रो शिव वाग्ले सरलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
अब यसको सुरुवात कसरी भयो भन्दाखेरि त अलिकता संवेग जस्तो मान्नुपर्छ। अब
सर क्याप खोल्न मिल्छ है?
खोल्नै पर्ने भएन। अब यो हाम्रो हलेसी महादेव पनि नजिकै र लिम्चुङबुङ चाहिँ अब भनौँ उदयपुर जिल्लाको अलिकता विकट भन्दाखेरि अब अतिशयोक्ति नहोला जस्तो लाग्छ मलाई त्यो ठाउँ। र अब अहिले यो हाम्रो उदयपुर जिल्लामा चाहिँ विभिन्न पर्यटकीय गतिविधिहरू बढ्दै गरेको र त्यसमा पनि अब यो जीवन उपयोगी, अब हामी विकास भन्छ, विकास त अब बाटो आएर मात्रै विकास हुने होइन, हाम्रो मानवीय विकास पनि अहिले महत्त्वपूर्ण भूमिका खेल्छ। र अब दिगो विकास भन्ने कुराहरू पनि गरिरहेका हुन्छौँ। दिगो विकासलाई अब यो उदयपुर जिल्लासँग कसरी जोड्ने भन्ने कुरा हामीले छलफल गर्दै जाँदाखेरि चाहिँ र यहाँ चाहिँ अब पदयात्राहरू पदमार्गहरू छैन, यसलाई कसरी हामीले बिउताउने र त्यसलाई कसरी दिगो बनाउने भन्ने कुरा चाहिँ हामी छलफलमा जुट्यौँ। र छलफलमा जुट्दाखेरि चाहिँ यसरी आइडिया सेयर गर्ने क्रममा ल ठिक छ, अब यहाँ पहिला ढाकरहरू चाहिँ ढाकरहरू हिँड्ने एउटा मार्ग छ, त्यो मार्गलाई चाहिँ हामीले बिउताउन सकिन्छ कि भनेर चाहिँ त्यो बेला अब म लगायत हाम्रो लिम्चुङबुङको अध्यक्षज्यू, त्यसै गरी अन्य हाम्रो पत्रकार मित्रज्यूहरूको चाहिँ हामी छलफल गऱ्यौँ। छलफल गरेपछि ल अब त्यो चाहिँ पहिला रेकी गरौँ त, अब बाटो त छ भने हामीलाई थाहा भयो, अनि रेकी नगरिकन त त्यहाँ केही पनि थाहा हुँदैन भनेपछि हामीले अब लगभग यो बाटो हिँडेर त्यो बेला अब जो पहिला हामीले पूर्व योजना भन्छ त्यो हिँड्दाखेरि सबैलाई जटिलै हुन्छ।
अब त्यहाँ कतिपय भिडियोहरू पनि हाम्रो सामाजिक सञ्जालमा आएको थियो, सिस्नुले पोलेको अन्य कुराहरू त्यसमा आएको थियो, त्यसलाई हामी जति भए तापनि अब स्थानीयहरूको सहयोगमा चाहिँ हामी त्यहाँ जान्छौँ। गएर चाहिँ अब मैले लिम्चुङको अध्यक्षलाई पनि के भनिदिएको छु नि, यसलाई चाहिँ यो बाघकोदेखि हलेसीसम्म मात्रै होइन कि हाम्रो मुन्दुम ट्रेलसँग जोड्नुपर्छ, जसले गर्दा चाहिँ यसले राष्ट्रिय अन्तर्राष्ट्रिय स्वरूप चाहिँ प्राप्त गर्छ भन्ने एउटा आइडिया दिएको छु। अब हामी भनेको एउटा सल्लाह मात्रै दिने हो। यहाँ स्थानीय तहको अब अध्यक्षज्यू हुनुहुन्छ, त्यसै उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले स्वामित्व हस्तान्तरण गर्छु भने आइडिया एउटा कन्सेप्ट जेनेरेट भए पनि उहाँहरूलाई चाहिँ स्वामित्व हस्तान्तरण गरेपछि यसले दिगो बनाउन पाउँछ। र भोलि हामी यो बाटो हिँड्दाखेरि पनि ल यो चाहिँ पदमार्ग चाहिँ सुरु भएछ है भन्ने चाहिँ सबैले अनुमति गर्न पाइयोस् भनेर चाहिँ शुभेच्छा प्रकट गर्दछु। र आज जो जो पदयात्रीहरू ऐतिहासिक पदयात्रामा सामेल हुनुभएको छ उहाँहरू सबैलाई म शुभेच्छा दिन्छु र उहाँहरूलाई चाहिँ यो यात्रा अवधिभर चाहिँ हलेसी महादेवले चाहिँ शक्ति प्रदान गर्नु भन्ने अपेक्षा गर्दछु। यति भन्दै धन्यवाद।
पर्सिको दिन म जोडिनेछु सर।
यति भन्दै म यसमा यहीँ टुङ्ग्याउँछु। Thank you.
कर साहबलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु र विशेष गरेर यो कार्यक्रमको अन्तिम अवस्थामा हामी आइसकेको समयमा यो कार्यक्रममा हाम्रो तिनवटा स्थानीय तहको निमन्त्रणालाई स्वीकार गरेर पाल्दिनु हुने हाम्रो सिडिओ साहब, यसै गरी हाम्रो कर साहब, एसपी साहबहरू, आदरणीय पत्रकार मित्रहरू अनि सहभागी सम्पूर्णमा यो तिनवटा स्थानीय तर्फबाट म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमा पर्यटकहरू अब हामीले कर साहबको आइडियालाई एकदमै सेयर गरेर अहिले चाहिँ हलेसी र चाहिँ दिक्तेलसँग चाहिँ अहिले एकदम कोर्डिनेसन भइरहेका छौँ। पर्यटकहरू चाहिँ अब गाईघाट आउँछ, प्याराग्लाइडिङमा उड्छ, यहाँबाट सुरु गर्छ, हलेसी दर्शन गर्छ, त्यस पछाडि चाहिँ दिक्तेल गएर रेड पान्डा थार रुटमा गएर चाहिँ त्यहाँ जान्छ र मुन्दुमबाट जान्छ। भनेपछि अहिले उदयपुरले चाहिँ त्यो चाहिँ अहिले चाहिँ एउटा ढोकाको रूपमा चाहिँ हामी काम गर्दैछौँ। यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै र आजको यो ढाक्रे ट्रेल बाखोर लेम्चुमुङ हलेसी पदमार्ग यहीँ समापन भएको यहाँलाई अवगत गराउन चाहन्छु। सहभागी सम्पूर्णमा धन्यवाद, नमस्ते।
पदयात्रीहरूलाई अगाडि विदाई गर्नु पऱ्यो क्या अब।
शुभकामना। बिदाई खोइ टोलीलाई ल अबिर खादा लियो त।
पदयात्रीलाई छुट्टिकै लगाइदिनु पर्छ सरहरूले, त्यो हो नि त। पदयात्री चाहिँ एक यहाँ हुनुपर्ने भयो।
पदयात्री चाहिँ एक ठाउँ हुनुपर्ने। एक नम्बरको पदयात्री म हो है।
त्यो हो भने त हामीलाई लाउनु पर्दैन नि त।
सुरु गरौँ त, ढाका
लगाइदिन्छु भइहाल्यो।
त्यहीँबाट अध्यक्ष यताबाट शुभयात्रा, शुभकामना एकदम
नुन बोकेको याद होइन सर, हाम्रो सबै
म यो भारी गाह्रै हलेसी पुऱ्याएर आउँछु।
ढाक्रे ट्रेलको।
होइन।
ल हस्, धन्यवाद।
ल हो ल
मेरो हात अलिक यहाँ मिलाउनु मिलिरहेको छैन।
ल।
ल अब अध्यक्षज्यूलाई
ल शुभयात्रा अध्यक्षज्यू, यो ट्रेल ऐतिहासिक बनोस्।
धन्यवाद।
लास्टमा हामी त यहीँ मात्रै हो क्या फेरि।
होइन,
ए तपाईँ ए हुनुहुन्छ अध्यक्ष
उपाध्यक्ष
उहाँहरू सबै जाने हो त।
ए।
ए उपाध्यक्षज्यू शुभयात्रा, एकदम यो मार्ग चाहिँ ऐतिहासिक बनोस्। हामी।